हाम्रो संविधानले परिकल्पना गरेको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिल्लरका रूपमा रहेको छ। तर म भन्न चाहन्छु, तीनवटा पिल्लरमध्ये सहकारी एउटा बाँसको कमजोर पिल्लरका रूपमा अवस्थित छ। निजी क्षेत्र फलामको पिल्लरका रूपमा, सार्वजनिक क्षेत्र काठको पिल्लरका रूपमा, सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। अनि यो पिल्लरहरूको दुर्दशा के हुन्छ भने जता कमजोर भयो त्यतै भारले थिच्छ। आज सहकारी क्षेत्र यो नियतिमा छ। यस क्षेत्रमा यो क्षेत्र अहिले धर्मराएको छ, तर प्रचुर सम्भावना पनि छन्। हामीले यसलाई समाजवादको भ्रूण निर्माणका हिसाबले अगाडि बढ्नुपर्छ। छरिएको पुँजी सङ्कलन गर्ने, उत्पादन क्षेत्रमा लगाउने र जनताको जीवनस्तरमा हरियाली ल्याउने हिसाबले लिनुपर्छ। त्यसका निम्ति प्रचुर सम्भावना पनि छन्। हामीले चुनौती।